अँ गए।
ए मेरा बाबु हो यो। हेलो।
हेलो।
नमस्ते नमस्ते।
Hello my darling.
गजब बेइज्जती। को हो?
जुलियाको बहिनी हो, जुलियाको बहिनी।
होइन।
कपाल नलाइकन बसेको त। म त अचम्म पार्दै अस्ति त उहाँ त।
कपडा लगाएको बेलामा के देखाएर बस्छ?
जुलियाको बहिनी हौ। तर त्यो केटी नै हो के, तर रुबेन केटी नै हो के।
अनि केटी नै मतलब
अनि केटा त कपाल नलाइकन बस्छ, कपाल नलाइकन बस्छ त।
नाङ्गे हुन्छ रे? तँ त नाङ्गे हुन्छ रे त यार,
केटी नलाइकन बस्छ, कपाल नलाइकन बस्छ के।
तँ त नाङ्गे हुन्छ रे, हटाउ यार, नल्याउ
मेरो अस्ति आइडी प्रोमा आएर त्यो ल्याएर कपाल लगाउदिने।
पागल। मेरा पनि आउला जे हुन्छ। ल भोटिन गेम खेल।
ल ल ल ल
ल भोलिमा काठमाडौँ चाहिँ राम्रोसँग बस है।
ल ल ल ल ल ल।
ओठे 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 आइछ, ओठे कुरा गरौँ न, गर्ने कि जान्छु?
भन के अन्त।
ओठे
हजुर।
कहाँ हो पाहाड घर? छाउवाले पनि बोलाउँ न, यसो अलिक रमाइलो गरौँ न, भोट ल्याएर पैसा कमाउनु खतरा भयो होला।
ए अँ
तमी झिक्कै छौ के?
ओ बड्डा भाइ।
निकै निकै छौ भन न।
बड्डा।
नमस्ते, संस्कार यो यत्रको आयो, विदेशीहरूको आयो, हामी त नमस्ते गर्छौँ।
ढोक दिया भन न अनि कसो त?
अब कसलाई ढोग्ने?
नमस्कार। मुलाई।
ढोक दिया। तमी झिक्कै छौ के?
तमी निकै छौ के भन न, कसो झिक्कै छौ हो? निकै छु हामी, तमी कसो छौ?
आज भोलि तम्रा छाउ हाकी रोक्या खान,
Welcome Vishnu welcome. हँ?
तम्रा छाउ भन् कि आज रोक्या खान, कसो कुरो
छैन अहिले आज चोखे।
भनेपछि हिजोसम्म रहेछ। ओठे खाना खायो?
तपाईँले खाना खानुभयो?
म त आज भोक लागेन यार, तिम्रो अनुहार देखेर अगाएँ म।
हिजो 4-5वटा लाइन कुद्यो भन्दै थियो मलाई ब्रडमा, कसम गेम भएको हजुरको?
सपना सपना
ए कति आएको थियो उता स्कोर?
होइन, दोस्रो गेममा त धोबी हान्नु, दुई गेम उसले हानी, एक दुई गेम मैले हाने, तर ह्याट
अँ
ए
मा पेला पेल भएको थियो आब्रे।
ए अँ, मलाई भन्दै थियो यहाँ भ्युवर्सले आज रुबेन आउँदैन, 4-5वटा बाघ आएको।
त्यति राति 12 बजे पनि 8-9 हजार, त्यति राति 12 बजे पनि 8-9 हजार मान्छे थियो पुरा ड्याङ किट ड्याङ बाघ भोल्ट त हाने हानैमा।
खतरा खतरा गेम भएको थियो हो।
ए 5 दिन कमाउने त एक दिन कमायो भन्ने क्या।
मलाई म्यासेजमा भन्दै थियो आज ढुकुरलाई बाघ आएको छ, लाइभ आउँदैन होला भन्दै थियो यहाँ मान्छेहरू।
गेम सकेपछि किन आउँछ त्यति राति? होइन भोलि यस्तो हाब्रे, भोलि बिहानमा काम जाने हो, त्यही भएर भोलि गाडी चलाउनु पर्छ।
किन तैँले प्रोफाइलमा त कोहीको फोटो राखेका हो?
म्युजिक भिडियो हो का?
ए
मेरो पहिलो म्युजिक भिडियोमा तपाईँले किन भिडियो बनाएन? तपाईँले मलाई यो माया गरे
मैले पहिलो भिडियोमा पहिलो कहाँ जाने त?
ए के भन्छ भोलि एक गेम खेलौँ ल, तिम्रो टाइम भयो है।
ल ल।
ल ल ल ल, तम्रो भिडियोको गीत आइसक्यो, आइगयो,
मेरो दोस्रो भिडियो चेक गर तमी, दोस्रो कि तेस्रो हो? त्यो भिडियोमा एउटा मेरो म्युजिक भिडियो, पहिलो म्युजिक भिडियो 17 गते आउने आओ। अनि अब त्यो गीतमा धेरै मान्छेले भिडियो बनाउन साथ दिए, तपाईँले कहिले बनाउने आओ?
आइगयो के भने आइगयो, आएको छ कि नै भन्न मैले आएको भए चाहिँ बनाइदिउला।
सानो गीत आएको छ, म्युजिक भिडियो आउन बाँकी छ का?
ए गीत आइसक्यो, आइगयो टिकटकमा?
टिकटकमा अलिकति कोरस केटी मान्छे आयो क्या, 2 नम्बरको भिडियो। तपाईँले मलाई हेल्प गर्ने होइन?
गरौला, तमीलाई नगरेर कहिले हरुला।
क्यार्ने भने हौ।
त्यो के हेल्प
हेर सुन, तमी मुत भोटिनी मलाई भेट्नलाई पोखरा आउने कुरा गरे हन्, तमी कहिले आउने मलाई भेट्न?
म पनि आउला नयाँ वर्षमा।
आऊ श्रीमतीलाई चिरपट दाउरा रेडी गरेर भने हो। म त भोलि काठमाडौँ जाने आओ, काठमाडौँ
काठमाडौँ केन जाने हो?
म्युजिक भिडियो खेल्ने आओ। तमी सुने दुनियाँ थाहा, तमीलाई थाहा छैन र?
अँ म पनि आउन लागेको छु म्युजिक भिडियो खेल्नका लागि धनगढी।
तमी कहिले आउने आओ भन, तमी आउने आओ भने म 4-5 महिना बस्छु उतै म।
म भोलि नै पर्सि पोरु आउने हो, पोरु।
के हो त पोरु भने कहाँको भाषा? पोरु भोटिनी गोरु।
ए ओरु र पोरु के के भन्छ गाइस?
पोरु पोरु पोरु।
खै छाउ भोटिनी, भोटिनी छाउ भनेको थाहा
अँ थाहा हो। उनीहरूको त्यो गोठमा बस्छ भने गोठमा।
के हो त भनेको? गोठा होइन पागल, छोरी मान्छेलाई हुने पिरियड महिनावारीलाई छाउ भन्छ।
ए
उनीहरूको भाषामा।
गोठमा बस्नेलाई पनि भन्दान्।
त्यो त छाउ प्रथा भन्छ, कस्तो गोठा बस्नु हो।
छाउ भने त्यही एकै त अदुमै।
छाउ प्रथा भनेको मैले सानो सानोमा स्कुल पढ्ने बेला पढेको,
के पढेछ?
त्यो के भन्छ अरे, बुढा जलाउँदाखेरि बुढा मर्दाखेरि बुढा जलाउनु बुढी जलाउने।
पश्चिमतिर हुन्छ यो भनेको यस्तो गोठामा एक्लै बस्नुपर्छ।
बाबु सुतीको जाति।
त्यो त ऊ हो सती प्रथा। त्यो
ए
दिपक thank you. त्यो भनेको सती प्रथा हो, त्यो भनेको छाउ प्रथा हो।
सती प्रथा भनेको आफ्नो श्रीमान मऱ्यो भने त्यसमा जबरजस्ती हाम फाल्न मर्नुपर्ने।
त्यो त भाइ गरी
अनि बुढी मऱ्यो भने त, बुढी मऱ्यो भने चाहिँ बुढा बाँच्ने।
होइन है। अँ, बुढा बाँच्ने बुढी मर्ने, त्यो सती प्रथा
यस्तो नारी पुरुषमा यस्तो विभेद है।
पहिला हुन्थ्यो त, अचेल नभए पनि।
म अनि भाग्न पनि नपाइ होला है।
सोच्दा पनि भोटिनी आङजिरिङ्ग हुन्छ है, कस्तो प्रथा होला है।
जिम्दै जल्लो बन्ने रे।
अन्तिम भोटिनी यो अक्षताको मात्र अक्षताकोतिर त हेर, छाउ प्रथा छोरी मान्छेलाई महिनावारी भयो भने एक्लै गोठा बस्नुपर्छ अरे।
अँ, अहिले पनि, अहिले जमानामा पनि।
पर्छ नि, अक्षता बसेर आयो कि हिजो।
म बसेर आएको हिजो बेलुका, आज बिहान त के हो, आज बिहान हो।
अनि सर्प टोक्यो यान त्यान के के समाचार आइरहन्छ त, के हो साँच्ची रियल हो?
अँ, रियल हो त्यो।
तर पहाडतिर खास सर्प आउन आउँछ र अक्षता?
आउँछन्, काहीँ काहीँ आउँछन्, त्यो तराईका जस्तो आउन्नन् तर आउँछन्।
अँ
अनि यस्तो गर्न मिल्छ, यस्तो गर्न पर्दैन भने मम्मीहरूले केही भन्दैन बाबाले?
के भन्दैन झन् यहाँ हाम्रो त बैगन मान्छेका केटा मान्छेका हलो पनि लाग्दैन
के भन्नाले अनुहार पनि हेर्नु आउने
भन्दा मतलब अनुहार हेर्न मिल्छ।
केटाहरूलाई टच गर्न नमिल्ने क्या,
के अरे?
अँ, टच गर्न नमिल्ने।
मम्मी ड्याडीहरू भाइहरूलाई छुन मिल्दैन क्या,
ए छुन पनि नआउने,
औ त्यसो
अनुहार पनि देखाउनु मिल्दैन, कसो हो?
मिल्लो त्यो त अनुहार देखाउन मिल्लो।
देखाउनु मिल्छ।
जस्तै एउटा घरमा देवता छ भने त्यो घरको तल पनि आँगनमा पनि बस्न मिल्दैन, धारा पनि लाग्न मिल्दैन, धारामा पानी खान जान पनि मिल्दैन, टोयलेटमा जान पनि मिल्दैन, छुट्टै।
भोटिनी कल्पना गर उसको ठाउँमा तिमी भएको के थियो भोटिनी?
अनि म त गाउँ निकालेर गर्थ्यो होला।
होइन, उनीहरूको ठाउँमा त्यो त्यस्तो प्रथा चलिरहेको, त्यस्तो ठाउँमा तिमी भएको के गर्थ्यौ?
सो अनि
अब समय अब त्यो
समय अनुसार हो त्यो यहाँको।
अब परेपछि टर्छ भने जस्तो त नि, परेपछि टर्छ।
तर गाह्रो त गाह्रो हुन्थ्यो नि हाम्रै,
अनि म त भर्खर आज 4 दिन भएको, म त बल्ल आज नल्का लागेको
होइन? पागल के भन्छ आज भर्खर चोखे भन्छ मैले छि।
हो त।
अनि
नि
म पनि त आज 5 दिन भएको मलाई, त्यही भएर त घर आएकी, नत्र बेलुकीदेखि
अनि अनि
मलाई ठ्याक्कै आज 4 दिन भएको।
लाइभ
अनि हाम्रो त्यस्तो भएर पनि किन गेम खेल्छ बाउलाई?
होइन, अब म त घरमा मात्रै हो नि त, यस्तो गर्ने म त मान्दिनँ नि त, त्यही भएर कि मलाई पनि कराउँछ नि, तर अब गर्नुपर्छ।
होइन, मैले बुझेँ कि मैले बुझेँ त त्यस्तो छाउ प्रतिदिन गरेको मैले भनेको।
हाम्रा त तर नि, तर तराईतिर पनि छ है, हाम्रै त्यहाँतिर पनि छ कि लास्टै छ त्यहाँतिर पनि।
अनि त्यस्तो छोरी मान्छेलाई चुप लाग न, सुन्न हाम्रे, सुन्न हाम्रे। अनि छोरी मान्छेलाई त्यस्तो गाह्रो,
अब पूजा सुजा गर्न मिल्दैन, 4 दिनको दिन चाहिँ नल्का छुन मिल्छ, लुगा सुगा धुनुपर्छ।
सुन न बाउले है कस्तो कुरो गरेको,
अनि अब 6 दिनपछि चाहिँ आफै लाग्न मिल्छ, अनि
अँ,
सुन न।
खाना चाहिँ अब भोलिसम्म चाहिँ आफै दिन्छ।
अनि छोरी मान्छेको त्यस्तो बिचरा, अनि एउटा महिना बाहिर सर्दाखेरि अनि किन त्यस्तो कडा कडा गेम खेल्छ त नि तिमी यार?
खेल्नु पर्यो त अनि पैसा कमाउन लागि।
पागल छ्या, घरिघरि खुर्सानी बस्नुपर्छ पागल, खुर्सानी रातै भन्ने क्या नि।
हिजो त्यत्रो भनेको सुन्नु नै भएन तपाईँले, मैले झन् त्यत्रो भनेको
के भन्नु
मैले छोडिदिनु अब।
ठाउँ बेच्छु भने होला।
भोटिनी,
हजुर।
तिमी गेम खेल्न जाने जाऊ नि त। अब तिमीलाई त तिमी त पर्सन गेम खेल्न बस्ने मान्छे, हामी चाहिँ यसो कुराकानी गर्छौँ।
ल ल ल ल ल ल।
जाऊ तिमी पैसा कमाउनु हतार भन्छ कहाँ हामीसँग बसेर आउँछ तिमीलाई यार है। हाम्रो तिमी जान्छौ र कि हामीसँग यसो एकछिन बस्छौ गफ
के अरे डनलाई जोइन गरौँ न
छ? ए अँ डन बहिनीलाई छ भने बोलाउ न। भोलि त पर्सि म 17 गते बहिनीलाई भेट्छु होला यार, डन बहिनीलाई।
गाइज, डनलाई जोइन गर्नु भन्नु न साथीहरू सबैजनाले गएर।
अनि
के अरे मुलाई भेट्दैन भट्टा तमी मलाई भेट्दैन।
अनि अब अनि खाना पनि बनाउन मिल्दैन होइन रुबिन?
तिमी साँच्ची अस्ता सुन न, अस्ता तिमी साँच्ची साँच्ची तिमी पर्सि आउने हो र?
अब
म काठमाडौँ होइन धनगढी, मेरो भिडियोको सुटिङ छ क्या एउटा देउडा गीतको, त्यही भएर आउन लाग्छु।
ए मलाई पनि खेलाउ न यार। नै
म कहाँबाट खेलाउनु, मलाई त अरूले बोलाइरहेको छन्।
जिस्केको पागल, हामीलाई पनि अफर आएको
मलाई त काठमाडौँबाट अफर आएको त आउनु त आएको, रबिनजी सुन्नु, अफर आएको तर
रुबिन अब त तिमी पनिसमेन्ट गेम नखेल है, खालि बेजुत हुन्छ यत्रो मोडलको यस्तो हालत भयो भने।
होइन र हाम्रो त्यस्तो होइन, त्यस्तो सोच्नु होइन कि त्यो मान्छेको सागुरो मान्छे त म त्यस्तो कहिले पनि सोच्दिनँ। मलाई टिकटकले माथिल्लो स्थानमा पुगाएको पनिसमेन्ट भनेको मेरो एउटा पेसा हो, काम हो, म गर्ने रमाइलो गर्ने।
हो त गर्नुपर्छ।
के काठमाडौँ जा, हाम्रै काठमाडौँमा जाऊ, कुनै घरदेखि टाक्क ढुङ्गा टाउको तल फाल, एउटा न एउटा मोडलको टाउकोमा लाग्छ।
त्यति धेरै मोडल छ कि पागल, मोडललाई कति बिजोग छ आजकल।
सुन्नु न रबिनजी, सुन्नु न एउटा कुरा, तपाईँ हामी तपाईँ भनेको चिन्नेको भनेको टिकटकबाटै हो, छोड्नुहुन्न।
छोड्ने म त।